नमस्कार, म दानबहादुर गुरुङ, इच्छाकामना गाउँपालिका अध्यक्ष। खास गरी हाम्रो यो इच्छाकामना चाहिँ गाउँपालिकाको नामै यो इच्छाकामना माताको नामबाट राखिएको हो। खास गरी यो इच्छाकामना माताको चाहिँ हामी परापूर्वकालदेखि एउटा शक्ति देवीको रूपमा चाहिँ हामीले मान्दै आएका, पुज्दै आएका थियौँ। यो केही समयको अन्तरालमा चाहिँ यो चाहिँ यसमा चाहिँ अलिक मान्छेहरू बढी आउने, झैझगडा गर्ने गरेर जात्रा जुन पञ्चमी मेला चाहिँ लोप हुँदै गएको थियो। यसलाई चाहिँ हामीले जगेर्ना गर्नको लागि पनि हामीले गाउँपालिकाले नै पालिकाभरिको अथवा सबैको सुख शान्तिको लागि, समृद्धिको लागि भनेर हामीले कामना गर्दै इच्छाकामना माताको चाहिँ यो वर्षदेखि चाहिँ सरकारी लेभलबाट इच्छाकामना गाउँपालिकाले नै यहाँको विभिन्न सङ्घ संस्थाका प्रमुखहरू, विभिन्न सामाजिक चाहिँ अगुवा प्रमुखहरू अथवा यो समाजमा भएका लब्ध प्रतिष्ठित व्यक्तिहरू सबैको तर्फबाट हामीले भाकल गरेर हामी सबै वर्ग, सबै जाति होइन, सबै धर्मावलम्बीहरूको तर्फबाट हामीले सरकारी पूजा गरेका छौँ। खास गरी हाम्रो यो देशमा अथवा इच्छाकामनामा सबै ठाउँमा हाम्रो यो चाहिँ संस्कृति चाहिँ हाम्रो यो धर्म, हाम्रो संस्कार लोप हुँदै गइरहेको अवस्थामा त्यसको जगेर्नाको लागि पनि अब हामीले हाम्रो संस्कार के थियो भन्ने कुरा चाहिँ हामीले खोजी गर्न पर्ने अवस्था आएको हुनाले हामीले चाहिँ ब्राह्मणहरूबाट, यहाँको चाहिँ पहिलाको चाहिँ गुरुङ पुजारीहरूबाट यो इच्छाकामना माताको आज चाहिँ हामीले पञ्चबलि दिएर, फुलको डोली दिएर हामीले यसलाई चाहिँ जगेर्ना गर्नको लागि पनि यो पूजा आयोजना गरेका छौँ। हामीले हिजो चाहिँ यहाँ भव्य हाम्रो चाहिँ पञ्चमी साँझ भनेर चाहिँ हामीले हाम्रो चाहिँ त्रिवेणी कला केन्द्र, त्यसै गरी यो मन्दिर संरक्षण समिति इच्छाकामनाको सम्पूर्ण आयोजनामा यो काम भइरहेको छ र यसले चाहिँ आगामी वर्षमा पनि यसले चाहिँ निरन्तरता पाउनेछ। सधैँ हामीले यसरी यो हाम्रो पञ्चबली भनेको के हो अथवा यहाँ चाहिँ फुलको डोली भनेको के हो अथवा यो चाहिँ इच्छाकामना माताले चाहिँ कसरी पूजाआजा गर्ने भन्ने किसिमले पनि सधैँ जगेर्ना भइरहोस् भनेर हामीले यो काम गरिरहेका छौँ।
जस्तो पहिला मन्दिर जीर्ण थियो, जीर्णोद्धार गरियो, नयाँ बनाइयो, बनाइसकेपछि के के संरचनाहरू बढे, यहाँ आउने इन्भाइरोमेन्ट अथवा यहाँ आउने बाटोघाटोको अवस्था के छ अलिकति भन्नु।
जस्तै हामीले यहाँ आउनलाई एकदमै कठिन थियो। यता फिस्लिङबाट, मुगलिनबाट, यता जलबिरेबाट अथवा शक्तिखोरबाट आउने बाटाहरू पैदल यात्रा गरेर आउनुपर्ने थियो। अहिले चाहिँ हामीले सडक सञ्जालले जोडेका छौँ। तपाईँ फिस्लिङबाट आउनु भए पनि, मुगलिनबाट आयो भने पनि, अथवा हाम्रो चाहिँ यता शक्तिखोर कालिकाबाट आउँदा पनि, उता हुदी खोलाबाट आउँदा पनि सबै सडक सञ्जालले यसलाई जोडिसकेको छ र यसले गर्दा आन्तरिक पर्यटक पनि बढ्ने, धार्मिक पर्यटकहरू आउने, यहाँ आएर चाहिँ आफ्नो चाहिँ भाकलहरू पुरा गर्ने यो पनि राम्रो भएको छ। र यसलाई हामी आइसकेपछि अथवा योभन्दा पहिला यसको अवस्था जीर्ण थियो, भूकम्प आइसकेपछि यसलाई चाहिँ एकदमै क्षतविक्षत भएको थियो र चाहिँ गाउँपालिकाले नै चाहिँ यसलाई पहल गरेर हाम्रो चाहिँ बागमती प्रदेशका प्रमुख, तत्कालीन प्रमुख चाहिँ अनुराधा कोइरालाबाट यसको चाहिँ जीर्णोद्धार गर्न अथवा पुनर्निर्माण गर्नको लागि शिलान्यास भयो र यसको चाहिँ लगभग 4 वर्ष लाएर गाउँपालिकाले यो भवन अहिले चाहिँ अहिलेको यो चाहिँ मन्दिर चाहिँ पुरा गरेको छ र हामीले यसको उद्घाटन पनि गरिसकेका छौँ एउटा चाहिँ समारोहका बिच। र यसको चाहिँ यहाँ भइरहेको अब हामीले यो मन्दिर परिसरभित्र चाहिँ अलिकति हरियाली गर्ने, यहाँका लाली गुराँसहरूलाई जोगाउने, यहाँका उटिसहरूलाई जोगाउने, यहाँका कटुसहरूलाई जोगाउने र यसको आउने जाने पनि सहज गर्ने। अब हामीले यहाँ बनाइरहेका छौँ यसको चाहिँ पर्खालहरू, यसको सिँढी बाटोहरू अथवा यसको प्राङ्गणमा भएका भौतिक संरचनाहरू। अब यहाँ खानेपानीको समस्या थियो, खानेपानीको समस्या हामी अब चाहिँ गरिरहेका छौँ। त्यसै गरी यहाँ सरसफाइका कुराहरू, यहाँ भएका पुराना चाहिँ गढी छ, त्यसलाई पनि हामीले संरक्षण गर्न पर्ने देखिन्छ। अब त्यो काम पनि हामी गर्छौँ। बिस्तारै यसलाई चाहिँ एउटा गुरुयोजना बनाएर यहाँ आउने मान्छेलाई यहाँ आएर थुप्रै किसिमका दृश्य उपलब्ध देखिन्छ। अब यहाँबाट तराईका सबै फाँटहरू देखिन सकिन्छ, यहाँबाट चाहिँ हिमालका सबै हिमाल धेरै लामो हिम श्रृङ्खलाहरू अवलोकन गर्न सकिन्छ। तसर्थ यहाँ भक्तजनहरूलाई हामीले चाहिँ यो मन्दिरमा आएर आफ्नो धार्मिक परम्पराअनुसार पूजाआजा गर्ने मात्रै होइन, यहाँबाट सबै ठाउँको दृश्यावलोकन गर्न लागि पनि पर्यटकहरूलाई पनि हामीले चाहिँ एकदमै प्रचार प्रसार गर्न बाँकी छ। अब यो तपाईँ पत्रकारहरू अथवा मिडियाका तर्फबाट पनि यो मन्दिरलाई चाहिँ हामीले चाहिँ तपाईँहरू समक्षबाट, तपाईँहरू मार्फतबाट पनि प्रचार प्रसार गरिदिनु अनुरोध गर्न चाहन्छौँ र इच्छा कामनाको लागि मात्रै नभई यो चितवनकै एउटा शक्तिपीठहरूको मध्येमा यो एउटा पर्छ।
इच्छाकामना मन्दिरको पूर्वाधार तथा यसको सांस्कृतिक महत्त्व र परम्परागत महत्त्व, यसको धार्मिक महत्त्वको विषयमा गाउँपालिकाले अत्यधिक मेहनत गरिरहेको छ। सर्वप्रथम हामीले करिब 2 करोड 50 लाख जतिको लागत के अरे कार्य सम्पन्नमा यो मन्दिर सम्पन्न गरेका छौँ। तपाईँ अहिले पनि देख्न सक्नुहुन्छ, यो मन्दिर परिसरमा भौतिक संरचनाहरू बनिरहेका छन्। यो सबै पालिकाको तर्फबाट भएका हुन् र हामी यतिमा मात्रै सन्तुष्ट छैनौँ। यो इच्छाकामना मन्दिरको एउटा मास्टर प्लान बनाएर यसलाई व्यापक रूपमा यसको प्रचार प्रसार गरिनुपर्छ, यहाँका भौतिक संरचनाहरू निर्माण गरिनुपर्छ, यहाँ आउने बाटोलाई सहज बनाइनुपर्छ र।
र अहिलेको डिजिटल मिडियामा डिजिटल माध्यमबाट यसको प्रचार प्रसार गर्दै धार्मिक पर्यटकहरूलाई इच्छाकामना मन्दिरमा भित्र्याएर त्यसलाई धार्मिक गन्तव्य र पर्यटकीय स्थलको रूपमा विकास गर्नको निमित्त गाउँ कार्यपालिका कार्यालय इच्छाकामना सदैव लागिरहेको छ, लागिरहनेछ। यहाँहरूलाई म यो कुरा बताउन चाहन्छु।
चितवन जिल्लाको ऐतिहासिक मन्दिरमा निर्माण भएको छ। यो चाहिँ अब एकमात्र गाउँपालिकामा रहेको इच्छाकामना मन्दिर। यसमा पहिला हामी हाम्रो कार्यकालभन्दा पहिला चाहिँ यहाँ यो सामान्य काठको जस्तो लगाएको सानो चाहिँ मन्दिर थियो। यो मन्दिर चाहिँ 72 सालको भूकम्पपछि यो मन्दिर ढलेपछि यसलाई पुनर्निर्माण गर्ने अभियान हामीले चलायौँ र 75 सालपछि जनप्रतिनिधि आइसकेपछि हामीले यसलाई पुनर्निर्माण गर्ने तयारीको साथ हामी जनप्रतिनिधि र हाम्रो मन्दिर निर्माण समितिको संयुक्त चाहिँ कार्यमा यो मन्दिर निर्माण भएको छ। यो मन्दिर निर्माणभन्दा अगाडि चाहिँ यहाँको सामान्य मान्छे आउने जाने र विशेष गरी काठमाडौँ भक्तपुरका भक्तजनहरू चाहिँ यहाँ आवत जावत थियो, बढी थियो र स्थानीयहरूको अलि बाहुल्यता हो। अब यहाँ चाहिँ वर्षैपछि पञ्चमी मेला लाग्दा पञ्चमीमा चाहिँ भिडभाड हुने, अरू बेलामा खासै नहुने हुन्थ्यो। अहिले चाहिँ अब दैनिक मान्छे आवत जावत छ। अहिले त्यसैभरिबाट मान्छे आउँछ, जस्तै बनेपाबाट, काठमाडौँबाट, भक्तपुरबाट, गोर्खा, इटहरी, पूर्वबाट पनि मान्छे आइरहेको छ अहिले चाहिँ।
राम्रो भयो ल। अब तपाईँले गर्नुपर्ने काम यही हो।
सबै ओम जय दुर्गे अम्बे। महिषासुर दैत्यले जब जब त्रास दियो, अम्बे जब जब त्रास दियो, महाकाली दुर्गा भई, महाकाली दुर्गा भई, ना दानव नाश गर्यो। ओम जय अम्बे गौरी। रक्त बीज संहारिणी काली कराली तिमी, अम्बे काली कराली तिमी, चण्ड विनाशिनी चण्डी, चण्ड विनाशिनी चण्डी, आद्या शक्ति तिमी। ओम जय अम्बे गौरी। तिमी शक्ति।